मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु।
गठबन्धनमा कि सङ्कट आउन सुरु भएको हो, मोडमा आइरहेछन्।
यदि दुई तिहाईको सरकार हो भने उसले यसरी प्रधानमन्त्रीले त यसरी बोल्नै नहुने कुरा उहाँले त बोल्नुभयो।
त्यो त प्रधानमन्त्रीज्यूले स्वयंले भन्नुभएको छ।
केही न केही त भित्री फेरि खिचडी पाकिरहेछ नि त। विगतकै अन्तर्वार्तामा मैले तपाईँलाई भनेको थिएँ, दुईटा शेरलाई एउटा पिँजडामा राख्नुभयो भने कसरी त्यो त शेर त मिल्ला, तर त्यसको माउहरू कसरी मिल्छ? जुन नेपाली कङ्ग्रेसका माउहरू विश्वप्रकाश र गगन थापाजी हुनुहुन्छ, उहाँहरू त भ्रष्टाचारको विरुद्धमा पहिला पनि बोल्नु भएको थियो, अहिले पनि बोलिरहनु भएको छ। र एमालेका माउहरू त्यसको प्रतिकार गर्छन् कि गर्दैनन् भन्ने अब हेर्न मात्रै बाँकी छ। तर माउहरूले प्रतिकार नगर्दै बाउले नै प्रतिकार गरे। यो 2 वर्षको सरकार हो, यो टहस महस हुँदैन, एक हप्ता अगाडि नै म राजीनामा दिन्छु। जनताले कति पत्याए यो इतिहासले तय गर्नेछ।
रासोपाका उपसभापति स्वर्णिम वाग्लेले केही समय अगाडि आफ्नै पार्टीको कार्यक्रममा के भन्नुभएको थियो भने
अब साउथ एसियन मोन्रो डक्ट्रिन चाहिँ अब आयो। अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ, तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न।
रघुजी पन्तजीले यो विषयमा आवाज उठाउनुभयो, अर्को एकजना मान्यज्यूले पनि यो विषयमा आवाज उठाउनुभयो होइन।
आफू सरको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ।
यदि नेपालको राजनीति कमजोर भयो भने, यदि नेपालको अर्थतन्त्र डमाडोल भयो भने भारतले होइन बङ्गलादेश जस्तो देशले पनि हामीलाई हेप्छ, श्रीलङ्का जस्तो देशले पनि हामीलाई हेप्छ। भारतकै मात्रै कुरा नगरौँ न, भारत त विश्वको तेस्रो शक्तिशाली देश हो, उसले त आफ्नो चलखेल त नेपालमा गर्छ नै, अमेरिकाले त आफ्नो चलखेल गर्छ नै। चाहे हामी रासपका नेताको कुरा उठाउँ, चाहे माओवादीका नेताको कुरा उठाउँ, चाहे एमालेको, चाहे कङ्ग्रेसको, उहाँहरू आफ्नै एजेन्डाबाट नेपालमा स्थापित भएको हो त होइन नि, यदापि होइन।
हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अब रासपा 3 महिनामा पार्टी गठन हुन्छ र 3 महिनामा 21वटा सिट ल्याएर संसदमा जान्छ। यो पनि अविश्वसनीय कुरा भयो हाम्रो लागि पनि र यो देशको नेताहरूको लागि पनि र अन्तर्राष्ट्रियको लागि पनि। रघुजी पन्तले जुन एउटा कुरा उठाउनु भएको छ, वाग्लेजीले जुन कुरा सदनमा स्पष्टीकरण दिनुभयो, त्यो कुराको म कुनै तुक बुझ्दिनँ।
त्यसैले विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ।
24 खर्ब ऋण छ, फेरि सरकारले 33 अर्ब ऋण लिँदैछ भनेपछि त हामी कहीँ न कहीँ त बिक्री भएकै छौँ। आज त्यसैको उपज हो हाम्रो रासपाका नेताहरू। आफूलाई स्थापित गर्नलाई उहाँहरूले जुनसुकै देशसँग जुन पनि मूल्य चुकाएर उहाँहरूले आफ्नो एजेन्डालाई, आफ्नो पार्टीलाई स्थापित गर्छन्।
किसान पार्टी
नेपाल मजदुर किसान पार्टीलाई छोडेर सम्पूर्ण पार्टीहरू कुनै न कुनै देशबाट सञ्चालित छन् र त्यो मुद्दा चाहे त्यो सार्वजनिक मञ्च होस्, चाहे त्यो सदन होस्, चाहे त्यो सरकार होस्, उठाउन बाध्य नै हुन्छ। त्यसैले एउटा रघुजी पन्तजीको मात्रै कुरा होइन, टङ स्लिप हुन्छ रे। यो के हो टङ स्लिप भनेको?
भारत साँच्चीकै हामीमाथि हेवा प्रविधि गर्न चाहन्छ त तपाईँहरूको बुझाइ के हो सर?
निश्चित रूपमा भारतले मात्र होइन, चाइनाले पनि त अस्ति बोल्यो, चाइनाको एम्बेसडरले पनि त मजाक उडाछ, चुम्बक हरायो रे।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग समतामूलक समाज निर्माण महाअभियानका संयोजक विजय प्रकाश निषादजी हाम्रो साथमा हुनुहुन्छ। विजय सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम फर्स्ट क्लास।
अब आज काठमाडौँमा जताततै डुबान छ है, धेरै जसो तराई मात्रै डुबानमा देखिन्थ्यो, अहिले त तराई जस्तै काठमाडौँ पनि राजधानी नै डुब्न थाल्यो है।
अब त राजधानी नै डुब्न थाल्यो, यो त विडम्बना हो।
त्यसै पानी जहाजको कार्यालय काठमाडौँमा खोल्या होइन रहेछ भनेर ट्रोल बनाउन थाल्यो कि।
अहिले पानी जहाज भित्री आउने व्यक्ति नै अहिले देशको सरकारमा विराजमान हुनुहुन्छ।
वेल, प्रसङ्ग मैले कहाँबाट सुरु गरेँ भने नि सर, अलिकति धार्मिक कुराहरूबाटै सुरु गरेँ होइन। अहिले पशुपतिमा कोटी होम चलिरहेको छ, तपाईँ पुग्ने मौका पाउनुभयो भएन मलाई याद छैन।
कोठी हो। मलाई निमन्त्रणा थियो तर म गइनँ।
अब धेरै एङ्गलबाट त्यहाँ विरोधका कुराहरू पनि आइरहेका छन्। हिजो मात्रै देवी प्रतिभाजी होइन, केही दिन आफ्नो कथा वाचन गरेर उहाँ भारत जानुभयो, जाँदा जाँदै नेपालको माटोलाई ढोगेर पनि उहाँ जानुभयो। आज फेरि अर्को एकजना बेलायतबाट आउनुभएको छ कथावाचिका, उहाँको फुल नेम चाहिँ के हो थाहा छैन, सखी भनेर उहाँलाई चिनिँदो रहेछ। अब राधिका दासीजीको पनि कथा वाचन सकिएको भन्ने कुराहरू आइरहेछ। निकै विवादमा पार्ने प्रयास गरियो पशुपतिको कोटी होमलाई होइन, धेरै कोणबाट त्यसलाई हेरे मान्छेले, कसैले अब पैसा उठाउने धन्दा भने, कसैले कन्सर्ट गरेर पैसा कमाउने भने, अनेक थरी टिका टिप्पणीहरू गरे। अझ त्योभन्दा धेरै विरोध चाहिँ देवी प्रतिभाको गरे। हुन त उहाँले सार्वजनिक मञ्चमा कहीँ कतै मैले विवाह गरेको छु या छैन उहाँले भन्नुभएको छैन होइन, तर पनि उहाँलाई चाहिँ धेरै कुराहरूले आलोचना गरे। अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने नि, भारतीय बाबाहरू आउँदाखेरि, रामदेव आउँदा, बागेश्वर धाम आउँदा, निश्चलानन्द आउँदा चाहिँ मन्त्रीदेखि प्रधानमन्त्री सबै नेताहरू लाइन लागेर पुग्ने, देशको एउटा छोरी जसले देशकै इज्जत राखिरहेको हुनुहुन्छ उहाँ आउँदा चाहिँ यत्रो धेरै टिका टिप्पणी आलोचना किन भयो सर? यसको अलिकति गहिराई के हो?
यस्तो छ, एउटा कहावत छ, एउटा उखान छ। के उखान छ भने नि, घरका मुर्गी दाल बराबर।
ए
ठिक। अब यो जति पनि वाचिकाको नाम राख्नुभयो, चाहे कथावाचकको नाम राख्नुभयो, उहाँहरूको इतिहास नेपालको माटोसँग जोडेको छ, यो निश्चित रूपमा सबैलाई थाहा छ।
सबै नेपालकै छोरीहरू हुन्।
ठिक। र नेपालको छोरीले विश्वमा आफ्नो नाम मात्र होइन, दाम मात्र होइन, नेपालको शान पनि राखिरहेछन्। यो कुरा केही नेताहरूलाई, केही विधर्मी राजनेताहरूलाई यो कुरा पचिरहेको छैन। त्यसैलाई उहाँहरूले प्रोपोगन्डा मचाइरहनु भएको छ। र जबसम्म प्रोपोगन्डा मच्दैन तबसम्म हिन्दूलाई प्रचार गर्ने हिन्दूवादीहरू, चाहे त्यो कथावाचक होस् या हिन्दूवादी अभियन्ता हामी जस्तो होस्, उहाँहरू बदनाम गर्नुभन्दा अर्को कुनै विकल्प नै छैन। यो कोठी होममा त अहिलेसम्म म गएको छैन, निमन्त्रणा त छ, तर कसैले पैसा उठाउने, कसैले के उठाउने, के उठाउने भन्ने यो कुराहरू आफ्नो ठाउँमा छ, ठिक छ। तर त्यो जति पनि पैसा उठिरहेछ त्यो त नेपालमै रहिरहेछ, त्यो नेपालबाट त बाहिर गइरहेको छैन। चाहे हाम्रो दिनबन्धु पोखरेल होस्, चाहे हाम्रो राधिका दास होस्, चाहे अरू कुनै पनि वाचिका होस्, र यहाँनिर अरू देशका कलाकारहरू आयो भने, चाहे भारतकै कलाकार भनौँ या अन्तर्राष्ट्रिय कलाकार भनौँ, यहाँबाट आयो भने सुरुमै एडभान्स पैसा दिएर उहाँहरूलाई बोलाउनु पर्छ। सिधा सिधी हाम्रो देशको पैसा अरू देशमा गइरहेछ, तर हाम्रो देशको पैसा हाम्रै देशमा बसिरहेछ र त्यसको कुनै न कुनै सदुपयोग हुन्छ। र राम्रो काम गर्ने मान्छेले त अहिलेसम्म त यहाँनिर त जस नै पाएका छैनन्। तपाईँ नराम्रो काम गर्नुहोस् त, यहाँ जस मजाले पाइन्छ। यही सन्दर्भलाई उहाँहरूले चाहिँ यी कम्युनिस्ट, अहिले त कम्युनिस्टको सरकार भनौँ कि तपाईँको डेमोक्रेसीको सरकार भनौँ, होइन, अब कुनै पनि विचारको यहाँनिर नेपालमा त्यसको यो सम्भावना नै मैले देखिनँ।
काङ्ग्रेस पनि छ, काङ्ग्रेस पनि छ।
अब कुनै पनि विचार कुनै पनि विचारसँग गएर मिल्छ। त्यसैले यो सब कुराहरू छ। यो एक लाइनमा भन्नुपर्दा नेपालको हिन्दुत्वलाई न कम्युनिस्ट होस् न कङ्ग्रेस होस्, न कहिले पचेको छ न कहिले पच्छ।
भनेपछि धर्मविरोधीहरूकै काम हो यो।
निश्चित रूपमा अब हेरिरहेछन् कि जे धर्मप्रेमीहरू, धर्मका रक्षा गर्नेहरू या देशलाई धर्ममय बनाउनलाई या भनौँ हिन्दू राष्ट्रलाई बल पुग्ने गरी अहिले जुन कार्य भइरहेको छ, यो कार्यबाट सरकार र विपक्षीहरू पुरै आत्तिएका छन्। त्यही कारणले उहाँहरूले यी वाचिकाहरूको, यी कथावाचकहरूको विरोध गरिरहेका छन्। प्रश्न हुनुहोस्।
अस्ति एकजना फेरि धर्मगुरु पक्राउ पर्नुभएछ, उहाँ त नेताहरूको मृत्युको कामना गर्दै
अब यस्तो छ,
एम पूजा गर्नुभयो अरे उहाँले, स्वाहा स्वाहा गर्दै होइन।
होइन, उहाँले त बडा सान्दर्भिक र तार्किक कार्य गर्नुभएको छ। कुनै पनि नेपालको असल जनताले यसको विरोध गरेको छैन, यसलाई प्रोत्साहन दिएका छन्। तर जसको विरोधमा होम यादी गरिएको छ उनीहरूको चन्टाबन्टाहरूले या भनौँ उनीहरूको झोलेहरूले यो फेसबुकमा विरोध गरेका हुन् र सरकारले त अब पक्राउ पर्नै पर्यो, सामाजिक सञ्जालमा यस्तो गर्यो उस्तो गर्यो यस्तो गर्यो भनेर पक्राउ गर्नै पर्यो, त्यो त निश्चित रूपमै पक्राउ पर्छ। त्यो कुरा गुरुलाई पनि थाहा थियो र यो कुरा तपाईँलाई पनि थाहा छ, यो कुरा हामीलाई पनि थाहा छ र यो कुरा राम्ररीले सरकारलाई पनि थाहा छ। त्यसैले यो कुनै ठुलो कुरो होइन। उहाँलाई थाहा थियो कि चाहिँ मैले यो कार्य गरेँ भने सरकारले मलाई समात्छ र मलाई कानुनी कटघेरामा ल्याएर खडा गर्छ, तर उहाँले जनताको पक्षमा त्यो होम र हवाद गर्नुभएको हो। निश्चित रूपमा जबसम्म मैले योभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ, यो प्रधानमन्त्री क्लबका 3जना पात्र छन्, अहिले 3जना विरुद्धमा जनताहरू यति खनिएका छन्, यति खनिएका छन्, अब त्यसको हामीले अन्दाजा पनि लगाउन सक्दैनौँ। त्यसैले त्यो ठुलो कुरो हुँदै होइन।
अर्को प्रसङ्ग जोड्दाखेरि नि, भारतबाट शङ्कर शर्मालाई फिर्ता बोलाइयो होइन, राजदूतको रूपमा।
हजुर।
अहिले फेरि गरिएको सिफारिसमा उहाँ नै पर्नु भएको छ। यसले चाहिँ हाम्रो कुटनीति कस्तो हुन्छ भनेर मलाई धेरैजनाले प्रश्न गर्नुभएको छ कि अस्ति फोन गरेर भन्नुभयो मध्यरातमा जब उहाँहरूको नाम सिफारिस चाहिँ भेटियो होइन, हिजो त्यही मान्छेलाई फेरि फिर्ता बोलाउने, अब त्यो देशले के सोध्छ, भारतले के सोध्छ अब हाम्रो बारेमा, हामीले पठाएको कुटनीतिज्ञको बारेमा भारतले के सोध्छ होइन, यो चाहिँ एकदम फ्याटल एरर भयो भन्दैछन् कि।
यस्तो छ, म तपाईँलाई यो कुरालाई प्रश्न गर्नुभन्दा अगाडि एउटा अर्को सन्दर्भमा जोड्न चाहन्छु। म तपाईँकै प्रश्नमा आउँछु। फ्रान्सको एउटा पत्रिकाले के लेखेको छ भने नेपालको गभर्मेन्ट 3 महिना 4 महिना बन्नेमा विश्व रेकर्ड नै गरेको छ भनेर एउटा पत्रिकाको, फ्रान्सको एउटा पत्रिकाले लेखेको छ।
अनस्टेबल गभर्मेन्टको म्याराथनमा चाहिँ नेपाल गोल्ड मेडलिस्टमा छ।
ठिक, त्यही त। अर्को, अब यो जुन हजुरले जुन यो प्रश्न उठाउनुभयो राजदूतको, यो शङ्करजीको मात्रै कुरा होइन, यो शङ्कर शर्माको मात्रै कुरा होइन, यो देशको आन र शानको पनि कुरा यहाँ जोडिएको छ। योभन्दा अगाडिको सरकार एमाले र माओवादीको थियो, त्यो कोटाबाट उहाँ चाहिँ भारतको राजदूत बनेर जानुभएको थियो। अहिले फेरि काङ्ग्रेस र एमालेको जुन सरकार आएपछि उहाँ चाहिँ काङ्ग्रेसको कोटाबाट फेरि उहाँ निरन्तरता उहाँलाई दियो। र यो शङ्कर शर्माको मात्रै कुरा छैन, राजदूत नियुक्तिमा खास गरी यो मधेस विरोधी यो जुन सरकार छ, खास गरी केपी शर्मा ओली सुरुदेखि नै मधेस विरोधी हो।
मधेस विरोधी होइन, कसरी मधेस विरोधी हो?
म भन्दैछु,
कसरी गलत कुरा गर्नुभयो नि, एउटै जिल्लाबाट 3 जना मन्त्री भएका छन्, एउटा कुरो, अर्को कुरा 20 पटकसम्म मन्त्री भएका छन्।
म त्यहाँ पनि आउँछु, होइन, म त्यहाँ पनि आउँदैछु। यो कुनै एमालेको कोटाबाट तिनैजना मन्त्री बनेका होइनन् वीरगञ्जवासीहरू। एकजना पार्टी फोडेर पार्टी फोडुवा मन्त्री, एकजना शेरबहादुर देउवाको चाकडी गरेर बनेको मन्त्री र एकजना केपी शर्मा ओलीको अगाडि नगमस्त भएर नोकरशाहीको आशीर्वादबाट बनेको मन्त्री, यो तीनजना मन्त्रीहरू जुन बनेका छन् यिनीहरूलाई इतिहासले प्रश्न सोध्नेछन् कि तपाईहरूको क्याबिनेटमा जब 19वटा राजदूतको नियुक्ति हुन गयो, त्यो राजदूतमा एकजना पनि मधेसीहरू, त्यसमा पनि दलित जनजाति पिछडिएको वर्गहरूको प्रतिनिधित्व थिएनन्। के मधेसीहरू राजदूत बन्न लायक छैनन् कि सक्षम छैनन्? यो मेरो प्रश्न उहाँहरूलाई छ र इतिहासले पनि सोध्नेछन्। यो मानेमा मैले भनेको हुँ कि केपी शर्मा ओलीको अगाडि यी जति पनि पार्टीका हरुवा चरुवाहरू छन् सब नोकरशाही का नगमस्त हुन्। जे भन्छन् हजुर, एक शब्द क्याबिनेटमा विरोध गर्न नसक्ने अनि मधेसीहरूको बारेमा, जनजातिहरू, दलितहरू, उत्पीडितहरूको बारेमा केही बोल्छन्, केही गर्छन्। त्यसैले यो राजदूत नियुक्ति मात्रै होइन, योभन्दा अगाडि तपाईको न्यायाधीशहरूको पनि नियुक्ति भएको थियो 39 जनाको, एकजना पनि मधेसबाट परेनन्। मधेसबाट परेनन् भन्ने मेरो चित्त दुखाइ होइन, तर मधेस यो देशको अङ्ग हो कि होइन भन्ने त्यहाँ हाम्रो चिन्ता हो। मधेस नेपालमा पर्छ कि पर्दैन भन्ने हाम्रो त्यहाँ चिन्ता हो। मधेसको योगदान 7 सालदेखि 62-63 को आन्दोलनसम्म मधेसको कुनै पनि योगदान छ कि छैन भन्ने हाम्रो प्रश्न हो। हामीले मधेसको मुद्दा मात्रै उठाएको होइन। जब जब काठमाडौँमा आन्दोलन गर्नुपर्छ, जब जब कुनै कालखण्डमा आन्दोलन गर्नुपर्छ, त्यति बेला मधेसी जनतालाई सदुपयोग गरिन्छ र जब सत्तामा पुगेपछि त्यसको भरपूर दुरुपयोग हुन्छ। मैले यति मात्र भन्न चाहेको हो।
अब त्यो जुन हिसाबले त्यही व्यक्तिलाई फिर्ता बोलाइयो र फेरि त्यही व्यक्तिलाई सिफारिस गर्यो नि, त्यसले चाहिँ कस्तो सन्देश जान्छ?
यो लाजास्पद हो। यो सरकारले अविलम्ब राजीनामा दिनुपर्छ। एउटा सरकारले हुन त उहाँ पनि केपी शर्मा ओली र प्रचण्डजी गठबन्धनको सरकारले उहाँलाई वापस बोलाएको हो, उहाँलाई फिर्ता बोलाएको हो शङ्कर शर्मालाई। आज फेरि त्यही केपी शर्मा ओली आफ्नै पेनबाट कुन चाहिँ नैतिकताले र कुन चाहिँ नीतिले र कुन चाहिँ पेन र कुन चाहिँ मोसीले उहाँले फेरि निर्णय गर्नुभयो यथा स्थानमा रहेर आफ्नो काम गर्नु भनेर। अब त्यो राजदूतको इज्जत आबरू भारतले कसरी दिन्छ र कुन दृष्टिकोणले हेर्छ भन्ने विगतमा हामी निहालेर हेर्नेछौँ र इतिहासले पनि उहाँलाई बुझ्नेछ।
अब अर्को प्रसङ्ग चाहिँ यहाँले जस्तो एकजना निर्वाचन आयुक्तको सिफारिसको क्रममा होइन संसदीय सुनवाई हुँदै थियो, संसदीय सुनवाईमा बाट नै उहाँले नाम आफ्नो हटाउनु भयो। अब संसदीय सुनवाईमा हुँदै गर्दाखेरि पत्रपत्रिकाहरूले प्रश्न के उठायो भने उच्च तपाईँको नैतिक चरित्र नभएको कारणले गर्दाखेरि उनी कसरी योग्य भन्ने प्रश्न पत्रपत्रिकाहरूले नै उठाए। त्यस पछाडि अब काङ्ग्रेस र एमाले दुवै मेरो विपक्षमा छन् भन्ने बुझेपछि उहाँले नाम फिर्ता लिनुभयो होइन?
संविधानको हरेक पन्ना पल्टाएर हेर्नुहोस्, संवैधानिक निकायमा नियुक्ति गर्दा प्रष्ट लेखेको छ उच्च नैतिक चरित्रवान। म आजसम्म यो बुझ्न सकेन। किन मैले बुझ्न सकेन भने ठिक छ, कुनै पनि सरकारको संवैधानिक निकायमा नियुक्ति गर्दा एउटा सरकारको अभिअङ्ग न हो, एउटा निकाय न हो, सरकारले अराउने काम गर्ने न हो। एउटा निकायको चरित्रलाई त उच्च नैतिकवान चाहियो भने देशको राष्ट्रपति, देशको उपराष्ट्रपति, देशको प्रधानमन्त्री, देशको सांसद बन्नलाई उच्च नैतिक चरित्रवान चाहियो कि चाहिएन?
त्यो चाहिँ संविधानमा लेख्नु पर्छ कि पर्दैन? त्यो त्रुटि हो कि होइन? कि नेताजीहरूले जान बुझेर त्यो नलेखेको हो कि जसले जति भ्रष्टाचारी गर्छ, जसले जति मान्छे मार्छ, जसले जति देशलाई बेच्न सक्छ, उनै उच्च सम्मानका साथ देशका राष्ट्रपति बन्ने, देशको प्रधानमन्त्री बन्ने, देशको सांसद बन्ने, देशको गृहमन्त्री बन्ने र जसले जति विभिन्न भ्रष्टाचारीमा लिप्त हुन्छ ऊ देशको परराष्ट्र मन्त्री बन्ने, देशको प्रधानमन्त्री बन्ने। यो उहाँहरूलाई चाहिँ यो उच्च नैतिक चरित्रवानले छुँदैन कि क्या हो पत्रकार महोदय?
खै अब उहाँहरूको विषयमा त धेरै बोल्न नआउने रहेछ, फेरि साइबर क्राइम लाग्छ अरे धेरै।
अब लाग्यो भने लगाओस् न। यदि यथार्थ बोल्ने मान्छेलाई यदि साइबर क्राइम लाग्छ भने लगाओस्, हालोस् न लगेर। हामी जान तयार छौँ त, जनताको पक्षमा बोल्छौँ, देशको पक्षमा बोल्छौँ, हामीले लगेर हालोस्। कहाँ हामी कसैसँग डराउँछौँ? जेल त सही बोलेर यदि हामी जेलमा जान्छौँ भने जान्छौँ, यदि गलत गरेर जेलमा जान्छौँ भने त्यो गलत हो।
वेल, अब के मेरा प्रश्न पनि म तपाईँलाई राख्न चाहेँ होइन।
हजुर,
रासपाका उपसभापति स्वर्णिम वाग्लेले केही समय अगाडि आफ्नै पार्टीको कार्यक्रममा के भन्नुभएको थियो भने जसरी अमेरिकाले मोनरो डक्ट्रिन चाहिँ एक हिसाबले अघोषित रूपमा होइन आफ्नो स्फेयरमा चाहिँ उसले लागू गर्न खोज्यो, त्यस्तै गरी भारतले पनि आफ्नो होइन अघोषित मोनरो डक्ट्रिन चाहिँ उसले लागू गर्न चाहेको छ भन्ने कुरा उहाँले गर्नुभयो होइन। अब त्यो अघोषित मोनरो डक्ट्रिन काहीँ लिखित छैन होइन, अब यो चाहिँ कहाँबाट भन्नुभयो होइन भनेर चाहिँ हिजो संसदमा एक हिसाबले त्यो मोनरो डक्ट्रिनकै बारेमा कुराकानी भयो होइन। रघुजी पन्तजीले यो विषयमा आवाज उठाउनु भयो, अर्को एकजना मान्यज्यूले पनि यो विषयमा आवाज उठाउनु भयो होइन। अब भारतले जुन हिसाबले हामीलाई हेपा प्रवृत्ति गरिरहन्छ त्यो चाहिँ हामीले मानिदिनुपर्छ भन्ने जस्तो तर्क हो के हो सर?
यस्तो छ, यदि नेपालको राजनीति कमजोर भयो भने, यदि नेपालको अर्थतन्त्र डमाडोल भयो भने भारतले होइन बङ्गलादेश जस्तो देशले पनि हामीलाई हेप्छ, श्रीलङ्का जस्तो देशले पनि हामीलाई हेप्छ। भारतकै मात्रै कुरा नगरौँ न, भारत त विश्वको तेस्रो शक्तिशाली देश हो, उसले त आफ्नो चलखेल त नेपालमा गर्छ नै, अमेरिकाले त आफ्नो चलखेल गर्छ नै। अब प्रष्ट रूपले भन्दाखेरि चाहे हामी रासपका नेताको कुरा उठाउँ, चाहे माओवादीका नेताको कुरा उठाउँ, चाहे एमालेको, चाहे कङ्ग्रेसको, उहाँहरू आफ्नै एजेन्डाबाट नेपालमा स्थापित भएको हो त होइन नि?
खै अब हामीलाई
यदापि होइन। किन होइन भने नेपाली काङ्ग्रेस प्रजातन्त्रको कुरा गरेर आएर 2046 सालमा बहुदलीय प्रजातन्त्रको कुरा गरेर नेपालमा बहुदलीय हामी बनाउँछौँ। एमालेको पनि त्यही कुरा थियो र एमाले र कङ्ग्रेसले दुईजना मिलेर राप्रपा र माओवादीको जन्म दियो। अब अर्को कुरो, माओवादी र राप्रपाको जन्मका साथसाथ 62-63 को आन्दोलन पछाडि मधेसवादीहरू जन्मे। सुन्नुहोस् है बडा ध्यानले। र त्यस पछाडि यो नयाँ शक्ति रासपाको पनि जन्म भयो। ठिक, अब रासपा 3 महिनामा पार्टी गठन हुन्छ र 3 महिनामा 21वटा सिट ल्याएर संसदमा जान्छ। यो पनि अविश्वसनीय कुरा भयो हाम्रो लागि पनि र यो देशको नेताहरूको लागि पनि र अन्तर्राष्ट्रियको लागि पनि। र जुन रघुजी पन्तले जुन एउटा कुरा उठाउनु भएको छ, जुन हाम्रो वाग्लेजीले जुन कुरा सदनमा स्पष्टीकरण दिनुभयो, त्यो कुराको म कुनै तुक बुझ्दिनँ।
भनेको
यो मानेमा कुनै तुक बुझ्दिनँ भने पहिला पनि त एमालेहरूले पनि त देश बेचेकै हुन्, कङ्ग्रेसले पनि देश बेचेकै हुन्, माओवादीहरूले पनि देश बेचेकै हुन्।
कहाँ बेचे देश भने? देश बेचे भए हामी यहाँ कसरी बस्छौँ?
हामी त सबै बेचिसकेका छौँ। अब ऋणै हाम्रोमा कति लाखौँ लाख हामीमाथि त ऋण छ र समग्रमा भन्दाखेरि 24 खर्ब ऋण छ, फेरि सरकारले 33 अर्ब ऋण लिँदैछ भनेपछि त हामी कहीँ न कहीँ त बिक्री भएकै छौँ।
आज त्यसैको उपज हो हाम्रो रासपाका नेताहरू। आफूलाई स्थापित गर्नलाई उहाँहरूले जुनसुकै देशसँग जुन पनि मूल्य चुकाएर उहाँहरूले आफ्नो एजेन्डालाई, आफ्नो पार्टीलाई स्थापित गर्छन्। अहिले समग्रमा कुरा गरौँ भने सदनमा जति पनि रुलिङ पार्टीहरू छन्, जति पनि प्रतिनिधित्व गर्ने पार्टीहरू छन्, एउटा हाम्रो किसान मजदुर पार्टी छ नि,
नेपाल मजदुर किसान पार्टी,
नेपाल मजदुर किसान पार्टीलाई छोडेर सम्पूर्ण पार्टीहरू कुनै न कुनै देशबाट सञ्चालित छन्। र त्यो मुद्दा चाहे त्यो सार्वजनिक मञ्च होस्, चाहे त्यो सदन होस्, चाहे त्यो सरकार होस्, उठाउन बाध्य नै हुन्छ। त्यसैले एउटा रघुजी पन्तजीको मात्रै कुरा होइन, टङ स्लिप हुन्छ अरे। यो के हो टङ स्लिप भनेको?
जिब्रो चिप्लिन्छ भनेको।
त्यही त, बोल्दा बोल्दै सबैको जिब्रो चिप्लिन्छ। त्यसैले यो कुरा चाहिँ त्यति उपयुक्त एमालेलाई र कङ्ग्रेसलाई सुहाउँदैन।
होइन, भारत साँच्चीकै हामीमाथि हेवा प्रविधि गर्न चाहन्छ त तपाईँहरूको बुझाइ के हो सर?
निश्चित रूपमा भारतले मात्र होइन, चाइनाले पनि त अस्ति बोल्यो, चाइनाको एम्बेसडरले पनि त मजाक उडाछ, चुम्बक हरायो रे।
चुम्बक हराएकोमा मजा किन उडाएको फेरि?
अब भारतको टोली आएर, किनभने यहाँ कम्युनिस्टको प्रतिनिधित्व गर्ने चाइना र डेमोक्रेसीको प्रतिनिधित्व गर्ने भारत, र यो दुई एक अर्काका देखाउटी दुश्मन हुन्, देखाउटी दुश्मन हुन्, भितरिया यिनीहरूको राम्रो सम्बन्ध छ। र अस्ति भारतबाट केही व्यक्तिहरू आएर हाम्रो हराएको दुईटा जुन बस छ खोजी जारी थियो, अनि चुम्बक नै हराएपछि चाहिँ अब त्यो माथि त उहाँले एउटा राजदूत भएको मान्छेले त यस्तो सानो तल्लो स्तरको त टिप्पणी नगर्नुपर्ने, तर टिप्पणी गर्न पुगे।
टिप्पणी त हाम्रो देशप्रति होला नि त, हाम्रो सिस्टमप्रति होला नि, भारतप्रति भन्दा पनि।
अब मलाई त लाग्छ यदि त्यस्तो हो भने त नेपाल सरकारप्रति गर्नुपर्ने हो, पहिला नै गर्नुपर्ने हो। चुम्बक त भारतबाटै ल्याएर उनीहरूले खोजी जारी गरेका छन्। चुम्बक हराउनु र भारतीयहरू असफल भएर आफ्नो देश जानु र चाइनाले त्यसको माथि खिल्ली उडाउनु, यो कतै न कतै नेपाललाई हेराएर भारतलाई सटार त हानेको होला नि त उसले।
ठिकै छ सर। अब अर्को कुरा नि, तपाईँले अस्ति साउनको 6 गते नै हो क्या अरे हामीले अन्तर्वार्ता गरेको, साउनको 6 गते नै प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिँदै हुनुहुन्थ्यो र त्यही दिन उहाँको विरुद्धमा, उहाँको नियुक्तिको विरुद्धमा परेको रिट निवेदनको बारेमा पनि हामीले कुराकानी गरेका थियौँ।
निश्चित रूपमा
यतिकै परेको छैन, केही न केही यसमा हुन्छ भन्ने तपाईँको आशय थियो। अब अहिले त त्यो हेरिङ सरेको छ होइन, कहिले कहिले 30 गते भन्छन्, कहिले कहाँ भन्छन्,
श्रावण 30 गते हो त्यसको हियरिङ।
श्रावण 30 गते त्यो सरिसक्यो होइन।
श्रावण 30 गते हो।
अहिले फेरि हिजो केपी ओलीले के भन्नुभयो भने 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै म राजीनामा दिन्छु भन्नुभयो होइन। उहाँले दिनुपर्ने यो अभिव्यक्ति दिनुपर्ने बाध्यता किन आयो? त्योभन्दा एक दिन अगाडि संसदमै विश्वप्रकाश शर्माले के भन्नुभयो भने हामीले गरेका के के छ कुकर्महरू सबै खोतलौँ, गिरिबन्धुको खोतल्ने भए पनि खोतलौँ, हामी सबैलाई ग्रेस दिँदैनौँ भन्ने जस्तो उहाँको आशय थियो होइन। गठबन्धनमा कि सङ्कट आउन सुरु भएको हो यो हिसाबले, जसरी के ओलीले बोल्नु पर्यो बाध्य भएर होइन, जसरी काङ्ग्रेसहरू अट्याकिङ मोडमा आइरहेछन्,
मैले भन्दैछु, यदि 2/3 सरकार हो भने उसले यसरी, प्रधानमन्त्रीले त यसरी बोल्नै नहुने कुरा उहाँले त बोल्नुभयो।
त्यो त प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ।
केही न केही त भित्री फेरि खिचडी पाकिरहेछ नि त, भित्री फेरि खिचडी। किनकि मैले विगतकै अन्तर्वार्तामा तपाईँलाई भनेको थिएँ, दुईटा शेरलाई एउटा पिँजडामा राख्नुभयो भने कसरी त्यो त शेर त मिल्ला, तर त्यसको माउहरू कसरी मिल्छन्? माउहरू कसरी मिल्छन्?
ए भनेपछि यहाँ
जस्तो सदनमा जुन नेपाली कङ्ग्रेसका माओहरू विश्वप्रकाश र हाम्रो अहिले जुन गगन थापाजी हुनुहुन्छ, उहाँहरू त भ्रष्टाचारको विरुद्धमा पहिला पनि बोल्नु भएको थियो, अहिले पनि बोलिरहनु भएको छ। र एमालेका माउहरू त्यसको प्रतिकार गर्छन् कि गर्दैनन् भन्ने अब हेर्न मात्रै बाँकी छ। तर माउहरूले प्रतिकार नगर्दै बाउले नै प्रतिकार गरे, यो 2 वर्षको सरकार हो, यो टहस महस हुँदैन, एक हप्ता अगाडि नै म राजीनामा दिन्छु। जनताले कति पत्याए यो इतिहासले तय गर्नेछ। र यो सरकार जुन दिन एउटा निर्णय आयो नेपाल सरकारको खास गरी केपी शर्मा ओलीको क्याबिनेटबाट 19 जना प्रति नेपालको आदि झन्डा झुकाइनेछ र दुईटा बसमा मृत्यु भएका 63 जना कुन देशबाट, एका देशबाट आएर त्यहाँ झरे, उनीहरू हाम्रो देशका नागरिक होइनन् र उनीहरूप्रति देशको राष्ट्रिय झन्डा झुकाइँदैन भन्नेदेखि नेपालमा त
होइन, कसरी झुकाउने त सर? त त्यो के हुन्छ, सुन एकछिन मेरो प्रश्न यसमा जोड्न दिनुहोस् न है।
नेपालमा हस् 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 हस्
मधेसको मसिया राजेन्द्र महतो पुगे त त्यो ठाउँमा दुर्घटनास्थलमा आज संवेदना प्रकट गरे।
म
मधेसको मसिया उपेन्द्र यादव, म भन्छु सर, म एड गर्छु सर, सुन्नु न।
उतातिर म त्यो प्रश्न, त्यो यो प्रश्नसँग त्यसको कुनै मेलै छैन।
तपाईँले
सरकारमा
उठाएको प्रश्न, सुन्नु न, तपाईँले उठाएको प्रश्न मैले हरेक अन्तर्वार्तामा उठाएको छु, किनभने 27 जना 67 जनाको जीवन र 18 जनाको जीवन होइन, उहाँहरूको मृत्यु पनि किन विभेद गरियो भनेर मैले पटक पटक उठाएको छु होइन।
होइन, सरकारमा हाम्रो कन्सर्न त्यो होइन। हाम्रो कन्सर्न के हो भने 63 जना मर्दा नेपालको राष्ट्रिय झन्डा कसैलाई पनि याद आएन, कुनै पनि सरकारलाई याद आएन र 19 जना मर्न बित्तिकै नेपालको राष्ट्रिय झन्डाको याद आउनु भनेको त झन्डामाथि पनि विभेद छ। के मधेसको अलग झन्डा छ कि मधेसीहरूले अब आफ्नै झन्डा बनाइदिनु पर्ने, आफ्नै देशको नामाकरण गरिदिनु पर्ने, प्रष्ट रूपले सरकारले यो मापदण्ड बनाइदिनु पर्ने हो कि भन्ने मात्रै त्यो मेरो कन्सर्न हो। 19 जना मर्छन्, उनीहरूप्रति पनि मेरो श्रद्धाञ्जली छ। मैले आफ्नो फेसबुक र ट्विटर मार्फत पनि मैले श्रद्धाञ्जली व्यक्त गरेको छु। तर जुन दिन राष्ट्रिय झन्डा झुकाइयो त्यो दिन मैले कालो झन्डा पनि हेराएको मसँग प्रमाण छ। एउटै देशमा मैले सुरुमै तपाईँलाई भने एउटै देशमा दुई खाले व्यवहार हुन्छ भने प्रष्ट गरिदिनु पर्यो नि त। तिमीहरू मधेसी हौ, तिमीहरूको झन्डा यो हो र हामी नेपाली हौ, हाम्रो झन्डा चाहिँ यो हो। यदि हामी राष्ट्रियताको कुरा गर्छौँ भने राष्ट्रिय झन्डाको अगाडि हामी नतमस्तक हुनुपर्छ।
होइन, त्यो त डाइभर्ट गर्न, त्यो त विखण्डनकारी कुरा भइहाल्यो नि सर। यो त टोटली विखण्डनकारी कुरा भइहाल्यो नि सर।
यो विखण्डनकारी कुरा होइन, यो विखण्डनकारी कुरा सरकारले गरेको हो।
हो त, तर तपाईँहरूले भोट हाले त राजेन्द्र महतोलाई जिताएको हो नि, उपेन्द्र यादवलाई जिताएको हो नि,
होइन, यहाँ सुन्नुहोस् न, राजेन्द्र महतोलाई होइन।
शरद सिंहलाई जिताएको हो त।
अर्को कुरा म तपाईँलाई यहीँबाट प्रश्न पारिदिन्छु। मधेस प्रदेशबाट हाम्रो दमननाथ ढुङ्गाना, सायद दमननाथ ढुङ्गाना हुनुहुन्छ कि के चाहिँ एकजना ढुङ्गाना हुनुहुन्छ, राष्ट्रिय सभाबाट काङ्ग्रेसबाट उहाँ एक मात्रै प्रतिनिधित्व जितेर जानुभयो। पहिलो कुरो। दोस्रो कुरो, हाम्रो नेपालमा पर्ने मधेस प्रदेशको प्रदेश प्रमुख अहिले पहाडी बेल्टकै हाम्रो एकजना महिला हुनुहुन्छ। हामीले त सबलाई स्वीकारेका छौँ, तर यदि यो सरकारमा हिम्मत छ भने हिजो मात्रै 3 जना फेरि प्रदेश प्रमुखलाई उहाँहरूले चेन्ज गर्नुभयो। के एमाले र कङ्ग्रेसमा मधेसी मुल्कका विद्वान व्यक्तित्वहरू छैनन्? किन बागमती प्रदेशको प्रदेश प्रमुख बनाइएन कुनै पनि मधेसी क्षेत्रको एकजना पनि व्यक्तिलाई? यो हाम्रो कन्सर्न हो के।
अब के गर्ने त, तिलक परियारलाई लगेर मधेस प्रदेशको प्रदेश प्रमुख बनाइन्छ, तिनीहरूलाई लगेर फेरि अहिले उता कर्णालीको बनाइन्छ होइन।
म भन्दैछु यो देशमा दुई रङ्गको विभेद छ, एउटा गोराको एउटा कालाको। हामीले त पहिला एका देशमा कहानी सुन्थे, अमेरिका र अफ्रिकामा चाहिँ काला र सेतोको लडाइँ छ, तर हाम्रै देशमा काला र सेताको लडाइँ छ, टोपी र धोतीको लडाइँ यिनीहरूले छेडिदियो।
त्यसो नभन्नु सर, हामी कालै छौँ त। अनिखेरि तपाईँ भन्दा म कालो म पनि हाम।
मैले तपाईँलाई इन्डिकेट गरेको होइन नि, यो शासक वर्गलाई मैले इन्डिकेट गरेको। आज यो नेपालमा नेपालीहरू यति राम्ररीले मिलेर बसेका छन् कि मेरो आफ्नै ससुराली त मेरो काभ्रेमा छ, मेरो आफ्नै मामाउली, मेरो आफ्नो बुढो मामाउली त मेरो नुवाकोटमा छ भनेपछि हामी यसरी मिलेका छौँ। तर यी शासकहरूले, यी केही मुठीभरका खस आर्यहरू नै म भन्छु, यी मगन्तेहरूले यो देशलाई विभाजनतिर लगिरहेछन् र यो देशलाई त मधेसी र त पहाडी खुल्लम खुला यो सरकारले विभेद गरिरहेको छ। त्यो बारेमा मैले, त्यो सन्दर्भमा मैले टीका टिप्पणी गरेको हो, त्यो सन्दर्भमा मैले विरोध गरेको हो। मैले कुनै पहाडी मुल्कका व्यक्तिलाई विरोध गरेको होइन, कुनै पहाडी महिलाको मैले विरोध गरेको होइन, कुनै हिमालमा बस्ने हिमालीको मैले विरोध गरेको होइन। हामी यति मात्रै भन्न चाहन्छौँ, मधेसमा मधेसीहरूको पनि सम्मान हुनुपर्छ। र यो क्याबिनेटमा जति पनि मधेसी मुलका सांसदहरू छन् नि,
होइन, तर मधेसकै नेता मात्रै सुन्नुहोस्, तपाईँहरूले भोट हालेर जिताएको मधेसकै नेता मात्रै पनि त्यहाँ पुगिदिएको भए चाहिँ मेरो भयो भने अलिकति मेरो मनमा चाहिँ ठन्डक पुग्थ्यो क्या सर।
त्यहाँ मेयरहरू पुगेका छन्।
मेयर नेता हो र भने
मेयर त स्थानीय नेता हो, सबैभन्दा त बलवान अहिले त
सङ्घीय संसदमा रिप्रेजेन्टेसन गर्ने एउटा नेता पुगे त त्यहाँ,
उनीहरू। म भन्दैछु त, उनीहरू नेपाली काङ्ग्रेस र एमालेका एमाले, सुन्नुहोस् न, एमाले, सुन्नुहोस् न, एमाले र कङ्ग्रेसको, एमाले र कङ्ग्रेस र एम र माओवादीका
कि तिनीहरूको पनि नजरमा विभेद छ कि विभेद तिनीहरूको पनि मानसिकतामा छ कि के त? अनि तपाईँहरू सुन्नु न, मुठीभर
नोकरशाहीबाट सांसद बनेका मानिनीहरूले मधेसका कुरा गर्छन्, मधेसको कुरा उठाउँछन्।
अनि मधेसको मसिया भनेर भोट हालेर पठाएको होइन त?
अहिले जति पनि सुन्नुहोस् न, अहिले जति पनि मधेसका प्रतिनिधित्व गर्ने सांसदहरू छन्, आज किन नतमस्त छन्? आज किन उनीहरूले यो राजदूत नियुक्तिमा, न्यायपालिको नियुक्तिमा र यो प्रदेश प्रमुखको नियुक्तिमा एक शब्द पनि बोल्न सकेनन्? चाहे त्यो सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री होस्, चाहे त्यो सदनमा प्रतिनिधित्व गर्ने नोकरशाहीबाट प्राप्त त्यो कुर्सीका माननीयहरू होस्। त्यसैले मैले मधेसीलाई मात्र भनेको होइन, मैले पहाडीलाई मात्र भनेको होइन, त्यो विधिलाई, त्यो विधि बिच्ने जो कोही व्यक्तिलाई मैले प्रश्न गरेको हुँ।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद, नमस्कार।